नमस्कार साथीहरू, यदि तपाईले ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ भने त्यसको लागि तपाईले लिखित परीक्षा र ट्रायल परीक्षा पास गर्नुपर्ने हुन्छ। र यदि तपाईले लिखित परीक्षा पास गर्नुहुन्छ भने मात्रै तपाईले ट्रायल परीक्षा दिन पाउनुहुन्छ र ट्रायल परीक्षा पास गर्नुहुन्छ भने मात्रै तपाईले लाइसेन्स पाउनुहुन्छ। र त्यसको लागि तपाईले चाहिँ सुरुमा लिखित परीक्षाको तयारी गर्नुपर्ने हुन्छ र लिखित परीक्षामा चाहिँ 20वटा प्रश्नहरू आउनेछन् र ती प्रश्नहरूको तयारी तपाईले गर्नुपर्ने हुन्छ। र पहिलेको समयमा हामीले किताब किनेर तयारी गर्थ्यौँ, तर अहिलेको समयमा तपाईले चाहिँ मोबाइलबाट पनि तयारी गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा म तपाईहरूलाई केही प्रश्नहरू भन्नेछु र यदि तपाईले ती प्रश्नहरूको तयारी गर्नुहुन्छ भने अवश्य पनि तपाईले लिखित परीक्षा पास गर्नुहुन्छ। र यसमा चाहिँ तपाईले भाग 1 पाउनुहुन्छ र यदि तपाईलाई भाग 2 चाहिन्छ भने त्यसको लागि तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भाग 1 मा चाहिँ केही प्रश्नहरू म लिन गइरहेको छु। र पहिलो प्रश्न रहेको छ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? र यसमा अप्सन्सहरू रहेका छन्, उभिनका लागि, पैदल यात्रीले बाटो काट्नका लागि, गाडी रोक्नका लागि वा गाडी कुदाउनका लागि। र यसको सही उत्तर हो पैदल यात्रुले बाटो काट्नका लागि। र त्यसै गरी दोस्रो प्रश्न रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? र यसको अप्सन रहेको छ, पहिलो अप्सन हो 1 गियरमा, दोस्रो अप्सन हो 2 गियरमा, तेस्रो अप्सन हो 3 गियरमा र चौथो अप्सन हो 4 गियरमा। र यसको सही उत्तर हो 1 गियरमा। यदि तपाईले उकालोमा गाडी चलाउँदै हुनुहुन्छ भने त्यसमा तपाईले 1 गियरमा चलाउनु पर्ने हुन्छ। र त्यसै गरी तेस्रो प्रश्न रहेको छ, ओभरट्याक गर्दा कुन साइडबाट गर्नुपर्छ? र यसको अप्सन्सहरू रहेका छन्, पहिलो अप्सन हो बायाँ साइडबाट, दोस्रो अप्सन हो दायाँ साइडबाट, तेस्रो अप्सन हो दुवै साइडबाट र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो दायाँ साइडबाट। यदि तपाईले ओभरट्याक गर्दै हुनुहुन्छ भने दायाँ साइडबाट चाहिँ बाटो काट्नुपर्ने हुन्छ वा तपाईले ओभरट्याक गर्नुपर्ने हुन्छ। र त्यसै गरी चौथो प्रश्न रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ हेफाजतका साथ सवारी चलाउने, दोस्रो अप्सन हो ट्राफिक नियम पालना गर्ने, तेस्रो अप्सन हो निषेधित कार्य नगर्ने, चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र त्यसै गरी पाँचौं प्रश्न रहेको छ, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ दुवै ब्रेकलाई एकैपटक थिच्ने, दोस्रो अप्सन रहेको छ पछाडिको ब्रेक बेसरी थिच्ने, तेस्रो अप्सन हो इन्जिन अफ गर्ने र चौथो अप्सन हो गियर डाउन गर्ने। र यसको सही उत्तर हो दुवै ब्रेकलाई एकैपटक थिच्ने। र त्यसै गरी छैटौँ प्रश्न रहेको छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ यातायात व्यवस्था विभाग र दोस्रो अप्सन रहेको छ जिल्ला प्रशासन कार्यालय, तेस्रो अप्सन रहेको छ यातायात व्यवस्था कार्यालय र चौथो अप्सन रहेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। र यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालय। र त्यसै गरी सातौं प्रश्न रहेको छ, इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? र यसको अप्सन्सहरू रहेका छन्, पहिलो अप्सन हो वर्कसप गई फेर्ने, दोस्रो अप्सन हो बिग्रेको मर्मत गरी आफैले फेर्ने, तेस्रो अप्सन हो यातायात व्यवस्था कार्यालयमा निवेदन दिने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। र त्यसै गरी आठौं प्रश्न रहेको छ, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? र यसको पहिलो अप्सन रहेको छ प्लेटमा इनामेलले लेखिएको, दोस्रो अप्सन हो प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, तेस्रो अप्सन हो प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको र चौथो अप्सन हो माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर हो प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। र त्यसै गरी नौौं प्रश्न रहेको छ, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? र यसको पहिलो अप्सन रहेको छ हेडलाइट, दोस्रो अप्सन रहेको छ साइड लाइट, तेस्रो अप्सन हो पार्किङ लाइट र चौथो अप्सन हो इमर्जेन्सी लाइट। र यसको सही उत्तर हो पार्किङ लाइट। र त्यसै गरी दशौं प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? र यसको अप्सन्सहरू रहेका छन्, पहिलो अप्सन हो हस्तलिखित फारम, दोस्रो अप्सन हो अनलाइन फारम, तेस्रो अप्सन हो क र ख दुवै र चौथो अप्सन हो निश्चित नियम छैन। र यसको सही उत्तर हो अनलाइन फारम। र 11औं प्रश्न रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? र यसमा चाहिँ पहिलो अप्सन हो गाडी भाडा उठाउने, दोस्रो अप्सन हो सडक सफाई गर्ने, तेस्रो अप्सन हो कन्डिसन चेक गरेर गाडी चलाउने। र त्यसै गरी 12औं प्रश्न रहेको छ, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्यतालिका मध्ये कुन हो?
र यसमा चाहिँ पहिलो अप्सन रहेको छ लाइसेन्स फारम भर्न सहयोग गर्ने, दोस्रो अप्सन हो लाइसेन्स फारम दर्ता गराइदिने, तेस्रो अप्सन हो ट्रायल परीक्षामा सिकाउने र चौथो अप्सन हो सवारी चलाउन प्रशिक्षण दिने। र यसको सही उत्तर हो सवारी चलाउन प्रशिक्षण दिने। र त्यसैगरी 13औं प्रश्न रहेको छ कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? र यसमा चाहिँ पहिलो अप्सन हो मादक पदार्थ सेवन गरेको अवस्थामा, दोस्रो अप्सन हो कलर छुट्याउन नसक्ने भएमा, तेस्रो अप्सन हो क र ख दुवै र चौथो अप्सन हो कुनै पनि होइनन्। र यसको सही उत्तर हो क र ख दुवै। र त्यसैगरी 14औं प्रश्न रहेको छ सडक पार गर्दा कसलाई प्राथमिकता दिनु पर्दछ? र यसको पहिलो अप्सन रहेको छ स्कुले विद्यार्थीलाई, दोस्रो अप्सन हो शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, तेस्रो अप्सन हो बुढाबुढीलाई र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र त्यसैगरी 15औं प्रश्न रहेको छ ओभरट्याक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ हेडलाइट बालेर, दोस्रो अप्सन हो हर्न बजाएर, तेस्रो अप्सन हो साइड लाइट बालेर र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र त्यसैगरी 16औं प्रश्न रहेको छ पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ जेब्रा क्रसिङ, दोस्रो अप्सन हो सबवे, तेस्रो अप्सन हो आकाशे पुल र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र त्यसैगरी 17औं प्रश्न रहेको छ सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? र यसको पहिलो अप्सन रहेको छ गति सीमित गर्नुपर्दछ, दोस्रो अप्सन हो गति बढाउनु पर्दछ, तेस्रो अप्सन हो सवारी रोक्नु पर्दछ र चौथो अप्सन हो कुनै पनि होइन। र यसको सही उत्तर हो गति सीमित गर्नु पर्दछ। र त्यसैगरी 18औं प्रश्न रहेको छ आपतकालीन सवारी कुन हो? र यसको पहिलो अप्सन रहेको छ सेतो नम्बर प्लेटका सबै सवारी, दोस्रो अप्सन हो कूटनीतिक सवारी, तेस्रो अप्सन हो सब वाहन, दमकल र एम्बुलेन्स र चौथो अप्सन हो हरियो नम्बर प्लेटका सवारी। र यसको सही उत्तर हो सब वाहन, दमकल र एम्बुलेन्स। र त्यसैगरी 19औं प्रश्न रहेको छ आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरट्याक गर्न लाग्दा के गर्नुपर्छ? र यसको पहिलो अप्सन हो गति बढाउने, दोस्रो अप्सन हो हर्न बजाउने, तेस्रो अप्सन हो साइड नदिने र चौथो अप्सन हो स्लो गरी साइड दिने। र यसको सही उत्तर हो स्लो गरी साइड दिने। र त्यसैगरी 20औं प्रश्न रहेको छ जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? र यसको पहिलो अप्सन रहेको छ सेतो र कालो, दोस्रो अप्सन हो पहेँलो र सेतो, तेस्रो अप्सन हो कालो र पहेँलो र चौथो अप्सन हो पहेँलो र निलो। र यसको सही उत्तर हो सेतो र कालो। र यसको 21औं प्रश्न रहेको छ टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? र यसको पहिलो अप्सन हो सकभर लो गियरमा चलाउने, दोस्रो अप्सन हो स्पिड कम गर्ने, तेस्रो अप्सन हो टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र त्यसैगरी 22औं प्रश्न रहेको छ सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? र यसको पहिलो अप्सन रहेको छ बायाँ साइड लाइट डी मोड्ने, दोस्रो अप्सन हो हेडलाइट बाली मोड्ने, तेस्रो अप्सन हो दायाँ साइड लाइट डी मोड्ने र चौथो अप्सन हो माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर हो दायाँ साइड लाइट डी मोड्ने। र यसको 23औं प्रश्न रहेको छ साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? र यसको पहिलो अप्सन रहेको छ स्पिडमा गाडी ल्याएर पस्ने, दोस्रो अप्सन हो मेन रोडको बिचमा गाडी रोक्ने, तेस्रो अप्सन हो सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने र चौथो अप्सन हो सिग्नल नदिई पस्ने। र यसको सही उत्तर हो सिग्नल दिई सुरक्षित गतिमा प्रवेश गर्ने। र त्यसैगरी 24औं प्रश्न रहेको छ लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? र यसको पहिलो अप्सन रहेको छ ओभरट्याक गर्दा मात्र हेर्ने, दोस्रो अप्सन रहेको छ ब्याक गर्दा मात्र हेर्ने, तेस्रो अप्सन रहेको छ दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने र चौथो अप्सन रहेको छ माथिका सबै अवस्थामा हेर्ने। र यसको सही उत्तर हो माथिका सबै अवस्थामा हेर्ने। र त्यसैगरी 25औं प्रश्न रहेको छ कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? र यसको पहिलो अप्सन हो मूल सडकमा, दोस्रो अप्सन हो ट्राफिक जाम भएको क्षेत्रमा, तेस्रो अप्सन हो विद्यालय र अस्पताल नजिक र चौथो अप्सन हो नारा जुलुस भएको ठाउँमा। र यसको सही उत्तर हो विद्यालय र अस्पताल नजिक। र 26औं प्रश्न रहेको छ मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? र यसको पहिलो अप्सन रहेको छ बिस्तारै चलाउने, दोस्रो अप्सन हो क्याप लगाउने, तेस्रो अप्सन हो ओभरट्याक नगर्ने र चौथो अप्सन हो हेलमेट लगाउने। र यसको सही उत्तर हो हेलमेट लगाउने। र त्यसैगरी 27औं प्रश्न रहेको छ पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? र यसको पहिलो अप्सन हो चक्का चिप्लिने, दोस्रो अप्सन हो ब्रेक नलाग्ने, तेस्रो अप्सन हो पैदल यात्रुलाई हिलो छ्यापिने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र त्यसै गरी 28औं प्रश्न रहेको छ, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? र यसको पहिलो अप्सन हो ब्रेक लाइटबाट, दोस्रो अप्सन हो चालकको इसाराबाट, तेस्रो अप्सन हो साइलेन्सरमा धुवाँ कम भएबाट र चौथो अप्सन हो कुनै पनि होइन। र यसको सही उत्तर हो ब्रेक लाइटबाट। र अब चाहिँ 29औं प्रश्न रहेको छ, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? र यसको पहिलो अप्सन रहेको छ एकजना, दोस्रो अप्सन हो दुईजना, तेस्रो अप्सन हो तिनजना र चौथो अप्सन हो सङ्ख्या तोकिएको छैन। र यसको सही उत्तर हो दुईजना। र त्यसै गरी 30औं प्रश्न रहेको छ, कस्तो अवस्थामा ओभरट्याक गर्नु हुँदैन? यसको पहिलो अप्सन रहेको छ जेब्रा क्रसिङमा, दोस्रो अप्सन हो अगाडिको गाडीले ओभरट्याक गरिरहेको अवस्थामा, तेस्रो अप्सन हो कुहिरो लागेको बेलामा र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। तपाईँले सुन्नुभयो होला, मैले चाहिँ 30वटा ड्राइभिङ लाइसेन्सका प्रश्नहरू भनेको छु र यसपछि चाहिँ अर्को भागमा म तपाईँहरूलाई 30वटा अझै प्रश्नहरू लिएर आउनेछु। र यदि तपाईँले यो भिडियो मनपर्छ भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला र त्यसै गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।